हेलो दर्शकवृन्द, नमस्कार। म जीवन लिम्बू, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। अहिले नेपाल अधिराज्यभरि र ठाउँ गाउँमा केही प्रश्नहरू र केही सवालहरू जन्मिँदै गर्दाखेरि, पत्रकारिताको बारेमा जन्मिँदै गर्दाखेरि र एउटा सोसल मिडियाबाट चलाउने सोसल मिडिया चलाउने मान्छेहरूको सवालमा जन्मिँदै गर्दाखेरि यो सानो कुरा, यदि कोही व्यक्ति पत्रकारज्यूहरू, युट्युबरहरू लगायतका सामाजिक सञ्जालमा चलाउने वा काम गर्ने व्यक्तिहरू या दलधारे होस् या मूलधारे होस्, अहिलेको समयमा समाचारहरू हेर्दै गर्दाखेरि, लेखिएका शब्दहरू हेर्दै गर्दाखेरि यो समाचारमा लेखिनुपर्ने या युट्युबरले आफ्नो कुरा भन्ने अथवा कुनै पनि सोसल मिडिया चलाउने व्यक्तिहरूले नेपालमा भएका गतिविधिहरूलाई लेख्दै गर्दाखेरि सत्य के हो, सही के हो, गलत के हो नभनिकन जे पाए त्यही लेखिएको अहिले मिडियामा छ्यासछ्यास्ती आइरहेको छ। म एउटा पत्रकारको हिसाबले अथवा सोसल मिडिया चलाउनेको हिसाबले के भन्छु भन्दाखेरि, मेरो विचारमा तपाईहरूले यसरी सोसल मिडिया चलाउँदै गर्दा अथवा पत्रकारिता चलाउँदै गर्दा अथवा युट्युबर चलाउँदै गर्दा अथवा फेसबुक लगायतका सामाजिक सञ्जालमा समाचार बनाउँदै गर्दाखेरि, देशमा भएका गतिविधिहरू सुनाउँदै गर्दाखेरि तपाईहरूले पहिलोपल्ट एउटा मूलधारे, एउटा दलधारे, एउटा पार्टीगत भनेर लेख्नु हुँदैन। नेपालमा भएका गतिविधिहरूलाई, नेपालमा भएका समाचारलाई, नेपालमा साँच्चीकै भएका न्युजहरूलाई तपाईहरूले कभर गर्नु पर्ने हुन्छ। एउटा तपाईहरू सोसलमा काम गर्नुहुन्छ भने अथवा तपाईँहरूले आफै भ्लग बनाउनुहुन्छ, घुम्नुहुन्छ, खानुहुन्छ, त्यो भिन्नै कुरा। तर यदि म पत्रकार जस्तै सोसल मिडियामा लेख्छु अथवा कसैको समाचार लेख्छु भन्नुहुन्छ भने तपाईँहरूले कहिले पनि एक पक्ष भएर लेख्नु हुँदैन। दुई पक्षको कुरा सुनेर, समाजका कुरा सुनेर, भइरहेका कुरा सुनेर सत्य हो कि गलत हो त्यसलाई निहालेर केलाएर हो कि होइन त भनेर तपाईँ लेख्नुपर्ने हुन्छ। र कुनै पनि सङ्घ संस्था, नगरपालिका र एउटै कार्यालयभित्र भएका गतिविधि जुन आज नभए भोलि सही हुन्छ, त्यसलाई तपाईहरूले फल्ना यस्तो, ढिस्का उस्तो, यसले गरेर नराम्रो भयो, उसले गरेर नराम्रो भयो, तपाईँले जज गर्नु पाउनुहुन्न। किन भन्दाखेरि तपाईँले जज त गर्नुहुन्छ, तर त्यो एउटा घरभित्रको कुरा भोलि मिल्ने भएको हुनाले, त्यसलाई भोलि सही हुने भएको हुनाले भोलि त्यो सिधा बाटो हिँड्छ। तर हामीले एउटा मिडियाकर्मीले बाङ्गो गर्दाखेरि त्यो ठाउँ नगर होस् या वाडा होस् या जिल्ला होस् या प्रदेश होस् या नेपाल सरकार होस्, त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि हामीले लेख्दै गर्दाखेरि एकतर्फी लेख्दाखेरि भोलि ती ठाउँलाई, ती गाउँलाई, ती नगरलाई, जिल्लालाई लगायतका प्रदेशलाई मिलिजान्छ, तैपनि यो ठाउँको प्रदेश, यो ठाउँको नगर, यो ठाउँको वडा लगायतका चिजहरू चाहिँ नराम्रो रहेछ है त्यो ठाउँमा भन्ने कन्सेप्ट नेपाली जनतामा छरिने भएकोले सत्य कुरा चाहिँ हामी लेख्नुपर्ने हुन्छ। अब यदि तपाईहरूले अहिले तपाईहरूको लागि मसँग नाम छ र मसँग अहिले पावर छ, मसँग दल छ भनेर तपाईँहरूको दिमागले चाहिँ म शक्तिशाली छु अहिले, अथवा मलाई संस्थाले, मेरो संस्थाले मलाई सहयोग गर्छ म केही भयो भने भनेर सोच्नुहुन्छ भने संस्था पार्टी चाहिँ के समयको लागि हो? एउटा संस्था एउटा पार्टीले देशको लागि, ठाउँको लागि, गाउँको लागि यदि राम्रो काम गर्छ भने आगामी आउने समयमा पनि ऊ दरिलो हुनेछ। तर तपाईँहरूले नराम्रो लेख्नुभयो भने जनताले आज भोलि पर्सिमा त बुझ्नेछ नि त, यो नराम्रो रहेछ मान्छे, अथवा यसको च्यानल अथवा यो पत्रकारिता काम गर्ने मान्छे नराम्रो रहेछ भन्ने चाहिँ थाहा पाउँछन्। र त्यो जुन दल अथवा संस्था अथवा पार्टी भोलि त चेन्ज होला होइन, केही भएर चेन्ज होला, तर त्यतिखेर तपाईँ कहाँ जानुहुन्छ त? किनकि तपाईँले लेखेका, तपाईँले सुनाउनु भएका, तपाईँले देखाउनु भएका प्रत्येक चिजको पार्टीगत मान्छेहरूले, दलका मान्छेहरूले, संस्थाका मान्छेहरूले मध्यनजर गरिरहेका हुन्छन्, हेरिरहेका हुन्छन्। के भन्ने हुन्छ भने पछि चाहिँ पक तँलाई लेख्दै गर्न, तेरो समय छ, जब मेरो समय आउँछ अनि तँलाई म देखाउँछु। हो, त्यही भएर हामी मिडियाकर्मी, युट्युबर, फेसबुकमा लेख्ने मान्छे लगायतका सोसल मिडियामा म पत्रकारिता गर्छु है, जस्तै पत्रकारिता म गर्छु है भन्नेले चाहिँ अरूले भन्दिनँ, त्यस्तै भ्लगहरू, फुड भ्लग, अब गेम भ्लगहरू यस्तो बनाउँछन्, उनीहरूलाई भन्दिनँ म। तर जुन चाहिँ म पत्रकारिता जस्तो लेख्छु, पत्रकार जस्तो लेख्छु, अथवा सोसल मिडियामा नेपालको बारेमा लेख्छु, जनताको बारेमा लेख्छु, राम्रोको बारेमा लेख्छु भन्ने साथीभाइहरूले तपाईँहरूले चाहिँ यो सोच्नुपर्ने कुरा र तपाईँहरूले मैले भनेको कुरा बुझ्नुपर्ने। अरूलाई भन्छु न मैले, जुन सोसल मिडियामा काम गर्ने मान्छेहरू, ताकि म देशको बारेमा लेख्छु, न्यायको बारेमा लेख्छु भन्नेहरूलाई मैले भनेको। र कतिले चाहिँ कतिलाई मैले यो कुरा भनेको भन्दा चाहिँ अब एनी बनाऊ पैसा कमाऊ, यो मान्छेलाई मैले भनेको, अरू कसैले भनेको होइन। एनी बनाऊ पैसा कमाऊ, तपाईँले आज बनाउनु होला, भोलि बनाउनु होला, पर्सि बनाउनु होला, तर त्यसको सीमा केही बेर, एउटा छोटो समय, एउटा सानो समय मात्रै हुन्छ। त्यो समय कटेपछि त्यो संस्थामा मान्छेहरू निक्लिनेछन्, अर्को आउनेछन् र त्यो पार्टीमा अर्को मान्छे आउनेछन्। र त्यो बेला तपाईँ के गर्छ, के चाहिँ गर्नुहुन्छ त्यो बेला? त्यो बेला चाहिँ तपाईँलाई प्रश्नको ओहिरो आउनेछ। र जुन संस्थामा अहिले तपाईँ गइराख्नु भएको छ, जुन एउटा भवनमा तपाईँ छिरिराख्नु भएको छ, एउटा कार्यालयमा छिरिराख्नु भएको छ, तर त्यो बेला चाहिँ तपाईँको कार्यालय पनि हुने छैन, भवन पनि हुने छैन र तपाईँको नाम पनि हुने छैन। तर तपाईँले गरेको कुराहरूलाई, जति त्यो पुरानो कुराहरूलाई मध्यनजर गराएको मान्छे छ त्यसले चाहिँ पक्कै पनि खेदो गर्छ। त्यही भएर मेरो सानो अनुरोध के छ भन्दाखेरि सोसल मिडियामा काम गर्ने मान्छे व्यक्तिहरूले, ताकि म पत्रकारितामा लाग्छु अथवा पत्रकारिता जस्तै गर्छु, युट्युबर होस् या फेसबुक होस् या पत्रकार होस् होइन, उहाँहरूले चाहिँ मेरो सधैँको लागि अब जिन्दगीभरको लागि म चलाउने हो भन्ने हुन्छ भने तपाईँहरूले कुनै पनि चिजलाई तीन पक्ष सम्झेर, दुई पक्ष या तीन पक्ष सम्झेर, जस्तै एउटा मान्छे भयो पक्ष, प्रतिपक्ष र जनता, यो तिनवटा कुरालाई मध्यनजर गरेर तपाईँहरूले समाचार लेख्नुपर्ने हुन्छ। तपाईँले आफ्नो भ्युजको लागि नगर्नु होला। अहिले तपाईँको भ्युज छ, अहिले तपाईँको मान सम्मान छ, अहिले तपाईँहरूलाई सबैले सहयोग गर्नेछन्, तर भोलिको हिसाबमा हेर्ने हो भने तपाईँले अहिले लेखेका चिजहरू भोलि अर्को दल अथवा अर्को पार्टी लगायतका सङ्गठन फेरिँदै जाँदाखेरि त्यतिखेर तपाईँलाई गाह्रो पर्न सक्छ। र एउटा म जीवन लिम्बूको नाताले अथवा एउटा म जीवन लिम्बू एउटा पत्रकारीको नाताले अथवा पत्रकारी जस्तो गर्छु, एउटा युट्युबर भएको नाताले र एउटा सोसल मिडियामा काम गरिदिएको मान्छेको नाताले चाहिँ मेरो सुझाव के छ भन्दा तपाईँहरूले पनि सबैको पक्ष हेरेर, जनताको पक्ष हेरेर, सरकारको पक्ष हेरेर, दुईवटा व्यक्तिको पक्ष हेरेर, एउटाले के भन्छ अर्कोले के भन्छ, दुईजनाको कुरा सुनेर र तपाईँहरूले चाहिँ एक पक्ष नगरिकन एउटाको मात्रै नबोलेर दुई पक्षको बोल्नुपर्ने हुन्छ। दुई पक्षको कुरा सुनेर र नेपाललाई अथवा त्यो संस्थालाई अथवा त्यो ठाउँलाई, त्यो गाउँलाई र अथवा त्यो जिल्लालाई भनौँ अथवा त्यो प्रदेशलाई चाहिँ हेरेर तपाईँहरूले नराम्रो नभनिदिनु होला, किनकि त्यो प्रदेश, गाउँ, ठाउँ, नगरलाई चाहिँ भोलि कुनै पनि नेपालका ठाउँ ठाउँका मान्छेहरूले नराम्रो रहेछ यो ठाउँ, जिल्ला लगायतका नगरपालिका भनेर भन्छन् भन्दै यस्तो भिडियो सबैतिर जाओस्, ताकि राम्रो कुरा मात्रै आओस् पत्रकारितामा अथवा युट्युबमा आओस्, फेसबुकमा आओस्, सामाजिक सञ्जालमा आओस् भन्दै मेरो भिडियो कस्तो लाग्यो? यो भिडियो सोसल मिडियामा काम गर्ने व्यक्ति, नेपालका जनता लगायतका जति सोसल मिडियामा काम गर्ने व्यक्ति हुन् त्योसम्म सेयर गरिदिनु होला, त्यहाँसम्म पुगोस् र मलाई मोटिभेट गर्नु लागि लाइक गरिदिनुहोस् र सबैभन्दा ठुलो कुरा भनेको सब्सक्राइब हो, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई यति नै। नमस्कार, जय नेपाल, सेवारो।